गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी दिनेश खबरमा फेसबुकमा यतिखेर लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तावना राजधानुक र हामी दुनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौं र खास गरी पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ यतिखेर शिक्षा मन्त्री खास गरी बैतडीमा पुग्नु भएको छ भने बैतडीबाट आज चाहिँ दार्चुलामा उहाँ रहनुहुनेछ र खास गरी मैले गिरिराजमणि पोखरेल जो चाहिँ यतिखेरका शिक्षा मन्त्री हुनुहुन्छ उहाँसँग आज कुराकानी गर्ने प्रयास गरेको थिएँ, तर उहाँको यतिखेर नै कार्यक्रम व्यस्तताका कारणले उहाँसँग कुराकानी गर्न सकेन। भोलि उहाँसँग विशेष समय लिएको छु मैले, भोलि चाहिँ उहाँसँग कुराकानी हुनेछ। र खास गरी यतिखेर बैतडी जिल्ला साक्षर जिल्लाको रूपमा चाहिँ घोषणा भइसकेको छ भने आज दार्चुला जिल्ला चाहिँ 50औं जिल्लाको रूपमा चाहिँ भनौँ न दार्चुला जिल्ला पनि साक्षर घोषणा हुँदैछ र यो परिस्थितिमा चाहिँ यस विषयमा रहेर आज कुराकानी गर्छौँ भने खास गरी कैलालीमा यतिखेर जुन चाहिँ आज र भोलि जानकी गाउँपालिकामा चाहिँ भनौँ न तपाईँको संस्कृति जगेर्ना गर्नका निम्ति संस्कृतिको प्रचार प्रसारका निम्ति यतिखेर आफ्नो आफ्नो वेशभूषालाई चाहिँ पहिचानसहित चाहिँ आज कार्यक्रम भव्य आयोजना गरिएको छ र यस विषयमा रहेर पनि हामी कुराकानी गर्छौँ। आज शनिबार पनि हो, तपाईँहरू सबैलाई थाहा छ, फुर्सदिलो दिन, रमाइलो शनिबारको दिनमा हामी विभिन्न विषयमा कुराकानी गर्छौँ र यतिखेर सेती अञ्चल अस्पतालका निम्ति आवश्यक पर्ने अक्सिजन प्लान्ट जुन चाहिँ यतिखेर चाहिँ अब चाहिँ भनौँ न जेनेरेटर सहितको अक्सिजन प्लान्ट चाहिँ खरिदका लागि अहिले पनि अब समय पर्याप्त नहुने देखिएको छ, किनभने टेन्डरमा जुन किसिमको चाहिँ आर्थिक चलखेलको सम्भावना देखियो र त्यसले गर्दा चाहिँ भनौँ न दुईटै पक्षको बीचमा चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएसँगै यतिखेर चाहिँ फर्स्ट बिलोलाई छोडेर फोर्थ हाइस्टले चाहिँ पाएपछि यतिखेर चाहिँ विवाद बल्झिएको छ र यसले गर्दा चाहिँ अब भनौँ न खास गरी समयमै सेती अञ्चल अस्पतालमा यो प्लान्ट नआउने देखिएको छ। तपाईँहरू सबैलाई थाहा छ आठौँ राष्ट्रिय खेलकुद पनि यतिखेर नेपालगञ्ज र दाङमा यतिखेर भव्य रूपमा चाहिँ प्रदेश नम्बर 5 मा भइरहेको छ। यहाँहरू सबैलाई थाहा छ यतिखेर खास गरी यो क्षेत्रमा चाहिँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेर गइरहेका धेरै खेलाडीले चाहिँ राम्रो प्रदर्शन गरेका छन् भन्ने कुराहरू पनि आएको छ। के छ त यस विषयमा रहेर पनि एकैछिनपछि कुराकानी गर्छौँ। यतिखेर हामी कुराकानी गर्दैछौँ खास गरी हिजो मात्रै बैतडी जिल्ला पूर्ण रूपमा साक्षर जिल्लाको रूपमा चाहिँ घोषणा भएको छ र खास गरी अब बैतडीमा के सबै युवाहरूले चाहिँ यसलाई चाहिँ आत्मसात गर्लान्, बैतडी जिल्ला के वास्तवमै पूर्ण रूपमा चाहिँ साक्षर जिल्लाको रूपमा घोषणा भएसँगै अब शिक्षाको ज्योति फैलेको हो त, के सबै बालबालिका पनि विद्यालयसम्म पुग्ने र उमेर समूह पुगेका सबै भनौँ न यो शिक्षाको ज्योतिबाट वञ्चित नहुने र पूर्ण रूपमा साक्षर जिल्ला घोषणा भएसँगै यसले चाहिँ अब बैतडी जिल्लालाई कतातिर लग्ला, यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर कुराकानीका लागि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा पूर्व मन्त्री एवं बैतडी जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य सांसद यतिखेर हामीसँग हुनुहुन्छ दामोदर भण्डारी। उहाँलाई welcome गर्न चाहन्छु। भण्डारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ भण्डारीज्यू?
ठिक छ।
नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु यहाँलाई, ढिलै भए पनि।
यहाँलाई र म तपाईँको मिडिया मार्फत सिङ्गो नेपाली जनतालाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँ बैतडीमै हुनुहुन्छ यतिखेर मान्यज्यू?
म बैतडीमा छु।
बैतडी हिजो साक्षर जिल्लाको रूपमा घोषणा भयो, यसको उद्देश्य चाहिँ खास के हो? जस्तो साक्षर जिल्ला घोषणा गरेको छ, हिजो शिक्षा मन्त्री आफै त्यहाँ पुग्नुभयो बैतडीमा, साक्षर जिल्ला घोषणाको उद्देश्य चाहिँ यसको खास गरी यसको लक्ष्य चाहिँ के हो?
संयुक्त राष्ट्र सङ्घको मापदण्डको आधारमा हामीले साक्षर जिल्ला त्यसका केही इन्डेक्सहरूको आधारमा हामीले साक्षर जिल्ला घोषणा गऱ्यौँ। हिजो नेपाल सरकारका माननीय शिक्षा विज्ञान प्रविधि मन्त्री गिरिराजमणि पोखरेलज्यूको प्रमुख आतिथ्यमा स्थानीय तह, प्रदेश र सङ्घ सबैको उपस्थितिमा, सबै यतिखेर सरकारी गैर सरकारी सङ्घ संस्थाहरू समेतको उपस्थितिमा हामीले साक्षर जिल्ला घोषणा गरेका छौँ। यो साक्षर जिल्ला यतिखेर सक्षम जिल्ला को रूपमा हामीले विकास गर्नुपर्ने हो। हामी ढिला भयौँ। हामीले साक्षर मात्रै भइरहँदा खुसी मनाउनु पर्ने अवस्था छ। हामी त एउटा शिक्षित जिल्लाको रूपमा विकास गर्नका लागि त्यसका जे जे मापदण्डहरू छन् त्यो मापदण्ड पुरा गरेर हामी अगाडि बढ्न चाहन्छौँ, ताकि सबै योग्यता, क्षमता, अनुभव, दक्षता यी सबैको आधारमा अहिलेको समृद्ध राष्ट्र निर्माणको अभियानमा हामी सिङ्गो जनतालाई जोड्न चाहन्छौँ।
भने जस्तो मान्यज्यू, बैतडी जिल्ला साक्षर जिल्लाको रूपमा हिजो घोषणा भएसँगै देशको 49औं जिल्लाको रूपमा चाहिँ बैतडी जिल्लाले त्यो मान्यता पाएको छ। अब भने कि बैतडीमा शिक्षाले चाहिँ एउटा राम्रो फड्को मारेको हो कि वास्तवमै ग्रामीण क्षेत्रसम्म शिक्षाले चाहिँ अब पहुँच पाउने हो कि पूर्ण रूपमा साक्षर जिल्ला घोषणा भएसँगै अब बैतडी चाहिँ त्यसो भए निरक्षरबाट माथि उठ्ने भयो होइन?
हजुर, संविधानको मौलिक व्यवस्था सबैले शिक्षा पाउनुपर्छ, यो मौलिक हकको रूपमा व्यवस्था छ। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकतालाई सरकारले संविधान तह जे मान्यता छ त्यसलाई कार्यान्वयन गर्न चाहन्छ। त्यो कार्यान्वयन गर्नका लागि हामी जिल्लालाई साक्षर मात्र होइन, शिक्षित, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, शिक्षित जिल्ला, एउटा सक्षम जिल्ला, यहाँको विकास, यहाँका सम्भावनाहरू सबैलाई ध्यानमा राखेर हामी यो अभियानमा अगाडि बढिरहेका छौँ।
भने अब बैतडीमा त्यसो भए सबै मान्छे चाहिँ शिक्षित हुने भए त्यसले चाहिँ राम्रो समाज निर्माण गर्नमा समृद्धि र विकासको जुन एजेन्डा छ, खास गरी सुखी नेपाली समृद्ध नेपालको परिकल्पना जसरी सरकारले अहिले गरेको छ, कम्युनिस्टको सरकार शक्तिशाली सरकारको रूपमा पनि छ भने बैतडी जिल्लामा अब त्यसो भए विकासले फड्को मार्ने भयो, पूर्ण रूपमा चाहिँ त्यसले चाहिँ एउटा नयाँ जिल्लाको रूपमा चाहिँ यसले एउटा सन्देश दिन्छ त्यसो भए जनतामा।
आम रूपमा यसपछि डडेलधुरा आउँदैछ र हामी देशभरि 77वटै जिल्लालाई साक्षर जिल्ला र त्यसपछिका हाम्रा आगामी कार्ययोजनाहरू जो विकाससँग समृद्धिसँग तपाईँले भन्नुभयो, समृद्धिमा पुग्नका लागि हामीले जनअभियानहरू विभिन्न किसिमबाट शिक्षा, स्वास्थ्य, आधारभूत सेवा सहुलियतहरूलाई सहज रूपमा जनताको पहुँच पुर्याउनका लागि यो अभियानले सार्थकता प्राप्त गर्नेछ। त्यसले समृद्ध राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
जस्तो मान्यज्यू, एउटा तथ्याङ्कलाई हेर्ने हो भने जिल्लामा चाहिँ भनौँ न 15 देखि 59 वर्ष उमेर समूहका नागरिकहरूमध्ये जस्तै 96.92% नागरिक साक्षर भएपछि जिल्लालाई साक्षर जिल्ला घोषणा गरिँदो रहेछ, यो तथ्याङ्कले देखाउँछ। भने बैतडीमा सबै मान्छे शिक्षित बनाउने कार्यक्रम अब लागू हुने भयो कि त्यो भइसक्या हो कि अनौपचारिक शिक्षा जस्तो प्रौढ शिक्षाहरू भयो, जसरी पनि मान्छेलाई चाहिँ केही न केही चाहिँ यो शिक्षाको माहौल बनाउने हरेक किसिमले यो उमेर समूहको मैले भने नि यो भन्न खोजेको चाहिँ के हो भनेर अलिकति क्लियर गर्नु न।
होइन, हामीले जुन यो साक्षर जिल्ला भन्यौँ, अझै केही मान्छे साक्षर हुन बाँकी छन्, केही प्रतिशत, त्यो न्यून प्रतिशत छ, त्यसलाई पनि हामी गर्छौँ। अहिले अन्तर्राष्ट्रिय मान्यताको आधारले पनि हामी सरकारलाई सुशासन दिनका लागि सुशासनका निश्चित मापदण्डहरू के हुन सक्छन्, जनताले सहज रूपमा ती सुशासनको अनुभूति कसरी गर्न सक्छ, आफ्नो भोलिको ब्याङ्क खाता या उसले राज्यसँग लिनुपर्ने सेवा सहुलियतहरू, विकाससँग जोडिएका मुद्दाहरूमा उसको सहभागिता, यी धेरै कुराहरू, धेरै पक्षहरू, सबै पक्षहरूलाई अब हामीले जनताको चेतना स्तरलाई वृद्धि गर्ने यो प्रकारबाट हामी अगाडि बढ्न चाहन्छौँ। सिपमूलक, रोजगारमूलक शिक्षालाई, अहिलेको शिक्षा बेरोजगार शिक्षा छ। बेरोजगार शिक्षाले आज मुलुकको आवश्यक जनशक्ति निर्माण हुन सकिरहेको छैन। आवश्यक दक्ष जनशक्ति यो राष्ट्रलाई हामीले पुर्याउनका लागि हाम्रो शिक्षा प्रणालीमा सुधार ल्याउनुपर्छ। जनताका नियमित जो कामहरू छन्, व्यवहारहरू छन्, तिनीहरूलाई हामी एउटा व्यवस्थित रूपबाट अगाडि बढाउन चाहन्छौँ। यो प्रकारले शिक्षाको महत्त्वलाई, शिक्षा बिना हामीले देश निर्माण गर्न सक्दैनौँ, समृद्धि हासिल गर्न सक्दैनौँ। त्यो समृद्धि हासिल गर्नका लागि शिक्षा पहिलो कुरा हो, अनिवार्य कुरा हो। सबैको पहुँच शिक्षामा हुनुपर्दछ। अहिलेको नयाँ प्रविधिसँग हामीले विकास गर्नु यतिखेरको आवश्यकता छ। विज्ञान प्रविधिले जुन आज नेपालले अन्तर्राष्ट्रिय रूपमा आफूलाई जसरी उभ्याउँदै आइरहेको छ, यी मान्यताहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। यस प्रकारले अहिले बैतडी जिल्ला लगायत हामी एउटा अभियानमा सरकारले प्राथमिकतामा राखेर शिक्षालाई हामी अगाडि बढिरहेका छौँ।
जस्तो मान्यज्यू, अहिले बैतडी जिल्लामा यो साक्षर अभियान पनि सकियो भनौँ न, यो सुरु भयो तपाईँको। अब त्यसै गरी आज दार्चुला छ, त्यसपछि डडेलधुरा यहाँले भने जस्तै अहिले मन्त्रीज्यू फेरि ठ्याक्कै अहिले आज दार्चुलामा कार्यक्रम पनि छ उहाँको। जस्तो यो भनिरहँदा जस्तो अहिले पनि हेर्ने हो भने व्यावसायिक शिक्षाको कुरा गर्ने हो, तपाईँले भने जस्तै बेरोजगारको समस्या त्यतिकै छ। अहिले हेर्ने हो भने पहाडका जिल्लाको तुलनामा तराईको जिल्लामा माइग्रेट बढ्दै गएको र पहाडमा शिक्षाको अवस्था कमजोर हुँदै गएको छ भन्ने एउटा तबका पनि छन्। यसलाई कसरी काट्नुहुन्छ? खास गरी त सँगै हाम्रो जिल्ला जोडिएको भनौँ न बैतडीसँगै जोडिएको चाहिँ भारतीय सीमामा हेर्ने हो भने खास गरी त्यहाँ चाहिँ अब कुमाउँ गढवाल या भनौँ त्यसै गरी चाहिँ पिथौरागढमा चाहिँ राम्रो शिक्षा भइरहेको अवस्थामा हाम्रो पहाडका जिल्लाको अवस्था चाहिँ के छ त? किन जनतामा चाहिँ त्यो चाहिँ भएको छ कि खास गरी पहाड छोडेर तराई आउने, तराई छोडेर पनि अझ बेसी हेर्ने भने सेन्ट्रलाइज भएको देखिन्छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले भनेको कुरा ठिक हो। अहिले यताबाट पहाडबाट जुन जनसङ्ख्या तराईतिर निरन्तर यो गइरहेको छ, यो भनेको राज्यसँग एक प्रकारको जनताको विद्रोह हो। म यो रूपमा लिन चाहन्छु। किन भन्दा यहाँ बाटो भएन, शिक्षा भएन, पूर्वाधार भएन, सुविधाहरू भएन, स्वास्थ्य सेवा समयमा सहज रूपमा उपलब्ध हुन सकेन। यी धेरै कारणले गर्दाखेरि मान्छेहरू आज तराई गइरहेका छन्। कष्टकर जीवन भयो पहाडमा र यस कारणले यो कष्टकर जीवनलाई हामीले एउटा सजिलो सुखी जीवन जिउनका लागि यतिखेर सरकारले प्राथमिकतामा राख्ने शिक्षा, मैले अघि पनि भने, संविधान तह आधारभूत शिक्षा स्थानीय तहमा, माध्यमिक शिक्षा प्रदेशबाट त्यसको व्यवस्थापन गर्ने र प्रविधि प्राविधिक शिक्षालाई हामीले सङ्घले त्यसलाई चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। शिक्षा ऐन नयाँ रूपमा आउँदैछ। अस्ति मन्त्रीज्यूले भन्नुभयो कि अबको नयाँ शैक्षिक सत्रमा लाई एउटा अभियानको रूपमा हिजो जसरी झन्डै 3 लाख 3.5 लाख बालबालिकाहरूको शिक्षाको पहुँचबाट टाढा थिए, तिनीहरूलाई जसरी अभियान सफल रूपमा गत शैक्षिक सत्रलाई हामीले बनायौँ, यो शैक्षिक सत्रलाई पनि एउटा गतिशील बनाउनका लागि यतिखेर सरकारले बजेटको व्यवस्था खास गरी सामुदायिक शिक्षामा जुन गुणस्तर हामीले दिन सकिरहेका छैनौँ त्यो गुणस्तरलाई कायम गर्नका लागि, त्यो गुणस्तरलाई एउटा दक्ष जनशक्ति निर्माण गर्नका लागि त्यतिखेर 3 तहको सरकारको बीचको समन्वयबाट हामी शिक्षामा सुधार ल्याउन चाहन्छौँ, शिक्षामा परिवर्तन ल्याउन चाहन्छौँ। र अहिले प्रधानमन्त्रीको पहिलो क्याबिनेट फैसला उहाँको शपथ कार्यभार हुँदाखेरि एक पालिका एक प्राविधिक शिक्षालय भनेर घोषणा गरिएको छ। त्यसलाई पनि हामी त्यही प्रकारबाट अहिले यो प्राविधिक धार को विस्तार गर्ने कुरा अबको बजेटमा हामी त्यो कुरालाई उठाउँछौँ। र कम्तीमा एउटा पालिकामा एउटा नमुना विद्यालय, एउटा प्राविधिक विद्यालय, एउटा आवासीय विद्यालय र यसरी हामी क्रमशः शिक्षाका सामुदायिक विद्यालयहरूलाई एउटा भरपर्दो गुणस्तरीय जनशक्ति उत्पादन गर्ने महत्त्वपूर्ण शैक्षिक केन्द्रको रूपमा अगाडि बढाउनु।
तर यहाँले भन्नुभयो मान्यज्यू, तर निजी क्षेत्र लास्ट भनौँ न यो जुन किसिमले फस्टाइरहेको छ नि यहाँले देख्नु भएको छ, निजी क्षेत्र चाहिँ ह्वात्तै राम्रो भएको, तर जस्तो हाम्रो सामुदायिक विद्यालय सरकारी विद्यालयको कुरा यहाँले जसरी कोट्याइरहनु भएको छ, विद्यार्थी भर्ना अभियान यतिखेर चलि पनि रहेको छ। विगतका वर्षमा हेर्ने हो भने 2061 सालबाटै यो अभियान सुरु गरिएको देखिन्छ पनि। र अहिले हेर्दाखेरि मन्त्रीज्यूले फेरि एउटा नयाँ अभियान सुरु गर्नु भएको छ, टिकाउ र सिकाउको अभियानलाई चाहिँ उहाँहरूले चाहिँ दिवा खाजा सहित सरकारले त्यो घोषणा पनि गरेको छ। बैतडी जस्तो जिल्ला जहाँ चाहिँ अहिले पनि हेर्ने हो भने साक्षरता जिल्ला घोषणा भएसँगै विद्यार्थी अभियान चाहिँ जस्तो भर्ना अभियान चाहिँ कसरी कार्यान्वयन भइरहेछ, कसरी चालु भइरहेछ त्यहाँ मान्यज्यू?
हामी सबै पालिका 10वटा बैतडीका स्थानीय तहका सरकारहरूलाई यो कुरामा विशेष ढङ्गले केन्द्रित गर्नेछौँ। त्यो बजेटको माध्यमबाट, त्यसको व्यवस्थापनको माध्यमबाट हामी अभिभावकसँग, विद्यार्थीसँग नियमित त्यसलाई त्यसको गुणस्तर कसरी कायम गर्न सकिन्छ, जुन आज तपाईँले भन्नुभयो कि निजी क्षेत्रसँग जोडिएका उसले गुणस्तर दिन सकेको र शिक्षामा यत्रो लगानी भइरहेको छ तर प्रतिफल हामीले दिन सकिरहेका छैनौँ, गुणस्तर कायम गर्न सकिरहेका छैनौँ। यो कुरालाई ध्यानमा राखेर हामी स्थानीय तह, प्रदेश र सङ्घ मार्फत अहिलेको जुन राष्ट्रिय उच्च शिक्षा आयोगले जुन प्रतिवेदन अत्यन्त छिटो समयमा व्यवस्थित रूपमा सर्वसम्मत रूपमा आएर जुन आज क्याबिनेटको फैसलाको विषय बनेको छ, त्यो अत्यन्त दूरगामी महत्त्वको छ। त्यसले शिक्षामा छलाङ ल्याउँछ र शिक्षाको सुधार बिना हामी मुलुकको समृद्धि हासिल गर्न सक्दैनौँ। यो कुरामा हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी पाठ्यक्रमको सन्दर्भमा पनि आज विभेद छ। एउटा ग्रामीण क्षेत्रमा बसेको जहाँ दरबन्दीका अभावहरू छन्, जहाँ भौतिक पूर्वाधारहरूका अभाव छन्, त्यहाँ पढ्ने विद्यार्थी र काठमाडौँ या विदेशका महँगा बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले भोलि लोकसेवा आयोगको प्रतिस्पर्धा गर्ने हो भने यो सर्वसाधारण सामुदायिक विद्यालयमा पढेको विद्यार्थीले पास गर्न सक्दैन। यहाँ पाठ्यक्रममा पनि
तर सामुदायिक विद्यालयमा धेरै राजनीति हुन्छ भन्नेहरू पनि छन् मान्यज्यू, किनभने तपाईँलाई थाहा छ अधिकांश मान्छेहरूको एउटा सोचाइ के हुन्छ भने 8 कक्षासम्म एउटा प्राइभेटमा पढाए पनि छोराछोरीलाई 9 र 10 चाहिँ सरकारीमा पढाउँ, किनभने भोलि गएर भविष्यमा चाहिँ सरकारी जागिरतिर पनि ल्याउन सजिलो हुन्छ भने यो उद्देश्यका साथ चाहिँ एउटा व्यावसायिक रूपमा मेन्टालिटी सबै जनताले बनाएको पनि देखिन्छ। हामीले चाहिँ निजी क्षेत्रमा चाहिँ लगानी लगाएका छौँ, ठुला ठुला नेताको लगानी छ, धनाढ्यहरूको लगानी छ, व्यावसायिक रूपमा फस्टाएको पनि देखिन्छ। शिक्षा क्षेत्रमा राम्रै लगानी छ, यसलाई नकारात्मक होइन सकारात्मक रूपमा लिउँ, तर प्राइभेटको तुलनामा सरकारी विद्यालय सामुदायिक विद्यालयहरूको अवस्था अत्यन्तै खस्केको छ। राजनीति बढी हुन्छ, शिक्षा गुणस्तर छैन, समयमै पाठ्यक्रम पाठ्य पुस्तकहरू पुग्दैन। यी समस्याहरू त अहिले पनि ग्रामीण क्षेत्रमा झेल्नु पर्या त यथार्थ हो नि, होइन मान्यज्यू?
यथार्थ हो। मान्छेले आफ्ना जिन्दगीका महत्त्वपूर्ण 15 वर्ष 20 वर्ष उसले लगानी गरेको हुन्छ, तर उसले चाहिँ अन्तत बेरोजगार भएर निस्किनुपर्ने या विदेश जानुपर्ने जुन बाध्यता छ, यो कुराको यसका कारणहरूको खोजी गरेर सरकारले उच्च शिक्षा आयोग मार्फत जुन अहिले संसदको बहुप्रतीक्षित यो विधेयक छ, यसलाई चाहिँ हामी अस्ति मन्त्रीज्यूले भन्नुभयो कि हामी अध्यादेश खास गरी राजनीतिक सहमति भयो भने हामी अध्यादेशको माध्यमबाट पनि यसलाई ल्याउँछौँ भनेर चाहिँ बोल्नुभएको छ।
हो,
र अब यो अत्यन्त प्राथमिकताको विषय, सरकारको उच्च प्राथमिकतामा रहनुपर्ने विषयको रूपमा अहिले देखिएको छ र यसलाई सुधार ल्याउने कुरामा सरकार गम्भीर बन्छ। हामी तीन तहका सरकारहरूले यसलाई प्राथमिकतामा राखेर आगामी बजेटलाई पनि हामी यसले केन्द्रित गर्नेछौँ। मैले अघि पनि भने, पालिकामा नमुना विद्यालय, तपाईँको चाहिँ आवासीय विद्यालय, त्यसै गरी प्राविधिक विद्यालय र नमुना विद्यालय, क्रमशः हामीले सबै सामुदायिक विद्यालयलाई भरपर्दो विद्यालयको रूपमा, शैक्षिक केन्द्रको रूपमा विकास गर्नका लागि यो विधेयकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने।
अन्त्यमा मान्यज्यू, जस्तो शिक्षा र रोजगारीसँग युवासँग जोड्ने हो भने शिक्षा र युवा चाहिँ सधैँ भनौँ न सँगसँगै जोडिएको देखिन्छ। एउटा शिक्षासँगै युवा पनि जोडतोडको साथमा लागेको हुन्छ। तपाईँले भने जस्तै एउटा ग्रेजुएट गरिन्छ, मास्टर्स गरिसकेपछि मान्छेले चाहिँ जब नपाएर विदेश जानुपर्ने एउटा विडम्बना हामी माझमा छ। तपाईँ बैतडी जिल्लाबाट निर्वाचित मान्य सांसद हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ र भविष्यमा पनि त्यो लाइनमा हुनुहुन्छ, मन्त्री बन्न सक्ने एउटा त्यो लाइनमा तपाईँ देखिरहनु भएको छ। मान्यज्यू, जस्तो यो परिस्थितिमा बैतडीका युवाको बीचमा तपाईँले चुनावको बीचमा गरेको प्रतिबद्धतालाई फर्केर हेर्ने हो भने के त्यहाँका युवाले आज बैतडीमै बसेर स्वरोजगार गर्ने, रोजगारी गर्ने र त्यहाँका युवाहरूलाई चाहिँ भनौँ न एउटा लगानी मैत्री कृषिमा आधुनिकीकरण गर्नेतिर तपाईँको के भूमिका हुँदैछ मान्यज्यू अन्त्यमा?
म बैतडी आएको झन्डै 20 दिन भएको छ। मैले 10वटै पालिकामा पुगेको छु। मैले यहाँका स्थानीय सरकार प्रमुखसँग, सरकारको कार्यपालिकासँग, राजनीतिक दलहरूसँग बसेर समग्र चालु आर्थिक वर्षको अहिलेका घोषित घोषणा पत्रमा उल्लेखित विषयहरू या सरकारको नीति कार्यक्रम बजेटमा उल्लेखित भएका विषयहरूलाई तल कसरी कार्यान्वयन भइरहेको छ यसको अनुगमन पनि गर्यौं। अत्यन्त अन्तर्क्रियामा तपाईँका मागहरू, तपाईँका आवश्यकताहरू के हुन्, अहिलेको चाहिँ सरकारको दायित्व के हो भनिकन दसैँ पालिकामा मैले छलफल चलाएको छु। प्रदेश सभाका मान्यहरू, पालिकाका प्रमुख उपप्रमुखहरू, कार्यपालिकासँग बसेर छलफल गरेर हामी अबको चालु वर्षलाई पनि सफल र आगामी बजेटमा विशेष ढङ्गले सरकारले यसलाई आगामी आर्थिक वर्षलाई अत्यन्त महत्त्वका साथ सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई नै जिल्ला जानुहोस्, जनताका भावना बुझेर आउनुहोस्, आगामी बजेट कसरी बन्छ भनेर उहाँको निर्देशनमा हामी जिल्ला आएका छौँ। र जिल्लामा जे जति तपाईँले भन्नुभयो कि अहिले सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम हाम्रो कुनै तथ्याङ्क हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। अहिले उसको पेसा के हो, व्यवसाय के हो, उसको क्षमता के हो, उसको अनुभव के हो, यी विषयहरूमा एउटा व्यवस्थित अभिलेखहरू आज हलियाहरू कति छन्, बजेट आइरहेको छ, त्यसको व्यवस्थित तथ्याङ्क कुनै पालिकामा छैन। अनि सुकुम्बासीहरू कति छन्। आगामी बजेटलाई अझ प्रभावकारी बनाउनका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमले एक घर एक रोजगारको जुन मुद्दा हाम्रो थियो त्यसलाई अहिले उसको क्षमताको आधारमा, उसको योग्यताको आधारमा उसलाई कुन व्यवसायमा रोजगारी भनेको अहिले सरकारले दरबन्दी खोल्ने अनि कर्मचारी भयो मात्रै रोजगार होइन, हामी उत्पादनसँग ती युवाहरूलाई कसरी जोड्न सक्छौँ। अहिलेको हामीले यहाँ एउटा महत्त्वपूर्ण शहीद प्रपञ्च पोलिटेक्निकल इन्स्टिच्युट स्थापना भएको छ, यो एउटा तालिम केन्द्रको रूपमा पनि अगाडि बढेको छ र त्यहाँबाट उसको सिप रुचिको आधारमा उसलाई हामी उत्पादनसँग जोड्छौँ र स्थानीय तहले अब विभिन्न आफ्ना पालिकाभित्रका सम्भाव्य चिजहरूलाई घोषित गरेर बाख्रा पालन या फलफुल उत्पादन या तरकारी या जडीबुटी, हाम्रा स्रोतहरू, हाम्रा सम्भावनाहरू कति छन्, ती सम्भावनासँग अब यहाँका युवाहरूलाई जोड्नुपर्छ। अहिले सरकारले कुनै रूपमा म व्यवसाय गर्छु भन्यो भने उसलाई सस्तो ब्याज दरमा सहज रूपमा ऋण उपलब्ध गराउने कुरा घोषणामा छ र शैक्षिक प्रमाणपत्रलाई भित्र राखेर त्यसको कार्यविधि बनेको छ। त्यसलाई पनि हामी सरकारले अझ यसलाई व्यवस्थित गर्नका लागि आगामी बजेटले केन्द्रित गर्नेछ।
हस् मान्यज्यू, समय यहाँसँगको समय सकियो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनताको मनमा बस्नुहोस् र युवालाई साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढ्नुहोस् मान्यज्यू, किनभने सफल तपाईँ राजनीतिको रूपमा अगाडि बढिरहनु भएको छ। राजनीतिमा चाहिँ सफल जसरी तपाईँ बन्न खोजिरहनु भएको छ, जनतालाई साथमा लिनुहोस्, जनताको मनमा बस्नुहोस् मान्यज्यू। धेरै धेरै धन्यवाद यहाँलाई समयका लागि।
हस्, यहाँले पनि केही कुरा राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. यतिखेर हामीसँग प्रतिनिधि सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टीका नेता यतिखेर हामीसँग हुनुहुन्थ्यो, बैतडी जिल्लाका प्रतिनिधि सभा सदस्य मान्य सांसद यतिखेर दामोदर भण्डारी हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गर्यौं। कार्यक्रममा म छोटो ब्रेकमा जान्छु, ब्रेकपछि कार्यक्रममा फेरि आउँछु।
भर्ना खुल्यो। यस कैलाली मोडल माध्यमिक विद्यालयमा नयाँ शैक्षिक सत्र 2076 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदै समयमै आफ्ना नानी बाबुहरूलाई भर्ना गराइदिन सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2076 वैशाख 3 गतेदेखि, प्रवेश परीक्षा 2076 वैशाख 7 गते बिहान 10 बजेदेखि, नतिजा प्रकाशन 2076 वैशाख 9 गते, भर्ना मिति 2076 वैशाख 9 गतेदेखि 25 गतेसम्म। Kailali model secondary school, Dhangadhi 4, Uttar Beheni, Kailali, 091 40055 र 98 484 22113।
यस मिल्सबेरी मन्टेसोरी स्कुल हसनपुरमा नयाँ शैक्षिक सत्रमा कक्षा प्ले ग्रुपदेखि 5 कक्षासम्म भर्ना खुल्यो।
हाम्रा सेवा तथा सुविधाहरू:
स्वच्छ, शान्त एवं पारिवारिक वातावरण भएको, स्वास्थ्यवर्धक सन्तुलित आहारको व्यवस्था भएको, बालरोग विशेषज्ञबाट निशुल्क स्वास्थ्य परीक्षण, अतिरिक्त क्रियाकलाप, नृत्य, संगीत, फेसन शो, नाटकको व्यवस्था भएको, पर्याप्त खेलकुद सामग्री भएको, मन्टेसोरी तालिम प्राप्त दक्ष र अनुभवी शिक्षिकाको व्यवस्था भएको।
प्रत्येक कक्षा कोठामा सीसी क्यामेराका साथै सीमित विद्यार्थी सिट संख्या 20 जना भएको, मन्टेसोरी ल्याब, कम्प्युटर ल्याब र लाइब्रेरीको व्यवस्था भएको, गुणस्तरीय शिक्षामा जोड दिन विशेष चाडपर्व एवं सार्वजनिक बिदाका दिन मात्र बिदा दिइने। नयाँ वर्ष 2076 सालको पावन अवसरमा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। मिल्सबेरी मन्टेसोरी स्कुल, हसनपुर, युएन बसेको घर। फोन नम्बर 091522356, 091522397, मोबाइल 9858425513।
आज सुद्धा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ। तातो बहसमा हामी हरेक विषयवस्तुमाथि कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ यतिखेर आठौँ राष्ट्रिय खेलकुद चलिरहेको छ र आठौँ राष्ट्रिय खेलकुदमा सुदूरपश्चिमले चाहिँ विभागीय टिमभन्दा पछाडि पर्दै राम्रो प्रतिस्पर्धा गरिरहेको भन्ने कुराहरू हामी कहाँ प्राप्त भएको छ। र यसै विषय सन्दर्भमा खास गरी सुदूरपश्चिमको यस वर्ष खेलकुदमा कुन कुन किसिमको अवस्था छ त, के गर्दैछ त सुदूरपश्चिमले त्यहाँ चाहिँ, जसरी राष्ट्रिय खेलकुद परिषदले यस वर्ष आठौँ राष्ट्रिय खेलकुद नेपालगञ्ज र त्यसै गरी दाङ लगायतका क्षेत्रमा गर्यो, त्यहाँ चाहिँ सुदूरपश्चिमले कस्तो आफ्नो प्रदर्शन गरिरहेको छ त, यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग राष्ट्रिय खेलकुद परिषदका चाहिँ सदस्य, एकजना महत्त्वपूर्ण सदस्य र त्यसै गरी सुदूरपश्चिमका खेलकुदका इन्चार्ज यतिखेर हामीसँग हुनुहुन्छ एकेन्द्र कुंवर। उहाँलाई म welcome गर्न चाहन्छु। कुंवरजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद सर, नम्रजी, धन्यवाद सर।
आराम हुनुहुन्छ एकेन्द्रजी?
एकदम यहाँ चाहिँ सन्चै छ।
आठौँ राष्ट्रिय खेलकुद यतिखेर कसरी चलिरहेछ नेपालगञ्ज त्यसै गरी दाङ लगायतको क्षेत्रमा, भन्नुहोस् त।
आठौँ राष्ट्रिय गेमको हिसाबमा भन्नुपर्दाखेरि अब यो गर्मीको मौसम भए तापनि हामीले अत्यन्त चाहिँ सौहार्दपूर्ण र अत्यन्त चाहिँ एकदम राम्रोसँग सम्पन्न गरिरहेका छौँ र लगभग यसको चाहिँ आधाभन्दा बढी विधाका चाहिँ इभेन्टहरू चाहिँ हामी सकिसकेका छौँ र अब केही विधा बाँकी छन् र अहिलेसम्मको चाहिँ नेपालको इतिहासमा राष्ट्रिय प्रतियोगितामा यो अत्यन्त सफल प्रतियोगिताको रूपमा हामीले लिएका छौँ।
कसरी सफल भयो त्यो तथ्याङ्कहरू, त्यो आधार दिनुहोस् न हामीलाई, कसरी सफल भयो भन्नुहोस् त। तपाईँले देख्नु भएको छ पूर्वाधारहरू छैन, म्यानेजमेन्ट फितलो छ, रातिको समयमा हामीले यस वर्ष उद्घाटन गऱ्यौँ, अहिले पनि हेर्ने हो भने ग्राउन्डहरू त्यति राम्रो देखिँदैन, घाँसहरू छैन, होइन, हामीले स्टेडियमहरू बनाउन सकेका छैनौँ, कसरी हामीले सफल मान्दैछौँ ल भन्नुहोस् त? त्यहाँ पूर्वाधारहरू छ त्यसो भए?
मैले तपाईँलाई स्पष्ट के अवगत गराउन चाहन्छु भनेपछि अब यहाँ आएर हेर्दा हुन्छ अनुरागजी, होइन? भन्दाखेरि अहिलेसम्म नेपालमा हामीले राष्ट्रियकालीन प्रतियोगिता गरेको पहिलोपल्ट हो राष्ट्रिय गेममा र अहिलेसम्मको नेपालको पहिलो हामीले चाहिँ फोल्डिङ स्टेडियम पनि हामीले चाहिँ यहाँ बनाइसकेको भनौँ, बनाएर त्यसमा नै हामीले चाहिँ उद्घाटन समारोह राष्ट्रपतिद्वारा हामीले उद्घाटन गरेका छौँ र अहिले पनि हाम्रो रात्रिकालीन चाहिँ तपाईँको भलिबल भइरहेको छ, होइन? त्यस्तै किसिमको चाहिँ अब यहाँको अहिलेको यो मौसमको हिसाबले पनि हामीले अब चाहिँ त्यो गर्न बाध्य भएका थियौँ र तपाईँले स्पष्ट भन्नुपर्दा मेरो हिसाबले र मैले सुनेर मैले पनि दुईवटा चाहिँ पहिले 7 र 8मा म सहभागिता भएको थिएँ, त्यो हिसाबले तपाईँले यहाँ आएर अवगत गरेर अवलोकन गर्दा हुन्छ र यो अहिलेको भनेको उत्कृष्ट चाहिँ प्रतियोगिता जस्तो लाग्छ।
तर एउटा कुरा नि एकेनजी, जस्तो योभन्दा विगतका वर्षमा पनि खेलाडीहरू लथालिङ्ग पर्ने, भत्ता नपाउने, खेलाडीहरूले चाहिँ दुःख पाउने गरेको थियो भन्ने कुरा छ। यसबाट म्यानेजमेन्ट कसरी मिलाइरहनु भएको छ? तपाईँ सुदूरपश्चिमको नेतृत्व पनि गरिरहनु भएको छ, हेर्नुहोस् एकेनजी।
कस्तो भन्दाखेरि अहिलेको हाम्रो टिम भनेको हामीले यो चाहिँ म्यानेजमेन्टको हिसाबमा हामीले 6 महिना पहिला नै कुनले कुन चाहिँ विधामा भाग लिने अथवा कुनले कुन चाहिँ जिम्मेदारी लिने भन्ने बारेमा आजभन्दा चाहिँ हामीले पकनेको बैठकमा हामीले चाहिँ सबैलाई चाहिँ यो जिम्मेदारी बाँडफाँड गरेका थियौँ। त्यो हिसाबले स्पष्ट रूपमा हिजो विगतका कुनै कमी कमजोरीको चाहिँ नहोस् भन्ने दृष्टिकोणले हामीले प्रत्येकलाई आफ्नो जिम्मेदारी चाहिँ दिएका थियौँ र त्यो जिम्मेदारी अनुसार हामीले त्यो अहिले हामी पुरा गरिरहेका छौँ।
सुदूरपश्चिमको यस वर्ष आठौं राष्ट्रिय खेलकुदमा कस्तो भनौँ न नतिजा आइरहेको छ, के छ पर्फर्मेन्स भन्नुहोस् त?
अत्यन्त राम्रो हुनेछ भन्ने कुरामा विश्वस्त छौँ र अहिलेसम्म हामी विभागीय टोलीभन्दा, किनभने हजुरलाई थाहै छ विभागीय टोली भनेको त नेपालको अलिकति राम्रो टोलीमा पर्छ र त्यसपछिको टोलीमा हामी पर्छौँ भन्ने मलाई विश्वास छ।
कतिवटा गोल्ड मेडल ल्याएको छ यसपटक सुदूरपश्चिमले अहिलेसम्म?
गोल्ड रजत 12 अनि त्यसपछि काँस्य लगभग चाहिँ हामीले 25वटा चाहिँ पदक जितिसकेको
25वटा पदक यसपल्ट सुदूरपश्चिमले जितेको छ। यो भन्दा जस्तो सातौं भन्दा यो राम्रो हो।
यसपछि पनि हामी उसु लगायतका क्रिकेट होइन मा हामीले चाहिँ स्वर्ण पदक जित्ने आशा गरेका छौँ।
भने राम्रो खेल खेलिरहेका छन् खेलाडीहरूले, दुःख पाएका छैनन् त्यसो भए?
यसो अहिलेको स्थिति अहिलेसम्म हामी
जस्तो यो एकेनजी, यो पर्फर्मेन्स हेर्दा हामीले राम्रा खेलाडी लग्यौँ कि हाम्रा खेलाडीलाई बढी प्राथमिकता गर्यौँ भन्नुहोस् त?
स्पष्ट भनेको सुदूरपश्चिम भनेको एउटा राम्रा खेलाडीहरूको उत्पादन एउटा खानी हो र विधिको विडम्बना भनौँ या विडम्बना भनौँ, हामीले राम्रा खेलाडी उत्पादन गर्छौँ। अब राम्रा हुँदा बित्तिकै उनीहरू विभिन्न चाहिँ विभागीय टोलीमा गएका छन्। अहिले पनि तपाईँलाई स्पष्ट म पार्छु, नेपालको विभागीय टोलीमा क्रिकेट भन्नुहोस्, भलिबल भन्नुहोस्, फुटबल भन्नुहोस्, जुनसुकै ताइक्वान्डो भन्नुहोस्, जुनसुकै विधामा पनि 60% भनेको सुदूरपश्चिमको चाहिँ खेलाडीहरू छन्। अब उनीहरूले अब चाहिँ त्यही क्षेत्रमा बसेर अब केही गर्न सक्दैन, त्यस कारणले गर्दा अब बाध्यतावश उनीहरूले विभागीय टोलीमा जाने चाहिँ एउटा बाध्यता छ। त्यस कारणले गर्दा यदि अहिलेको परिस्थितिमा पनि हामीले सुदूरपश्चिमले भनौँ नि, स्पष्ट रूपमा भन्नुपर्दा नेपालको अधिकांश चाहिँ नेपालका नेसनल खेलाडीहरू विभिन्न जति छन् विधाहरूमा पनि अधिकांश खेलाडीहरू भनेको हाम्रो सुदूरपश्चिममा छन्।
तर एउटा कुरा नि एकेनजी, राम्रा खेलाडीहरूलाई तपाईँहरूले सिलेक्ट गर्नुहुन्न, पहुँचका आधारमा, भनौँ न पावरका आधारमा, सिफारिसका आधारमा तपाईँहरूले खेलाडी छनौट गर्दा राम्रो प्रतिस्पर्धामा पनि हाम्रो खेलाडीहरूले त्यो पर्फर्मेन्स दिन नसकेका कुराहरू बेला बखतमा गुनासो आउँछ। तपाईँ जसरी अहिले यहाँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेर भनौँ न राष्ट्रिय खेलकुद परिषदमा हुनुहुन्छ, तर सुदूरपश्चिममा हेर्ने भने खेलाडीमा राजनीति, खेलमा राजनीति, जताततै भ्रष्टाचार मात्रै छ भन्नेहरू पनि छन्। तपाईँ मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न यो विषय?
यसमा म अलिकति तपाईँले भनेको कुरा केही कुरा सत्यता छ नवराजी, किनभने होइन मैले पनि बुझेको छु। अब यहाँ हाम्रा भन्दा पनि राम्रा भन्दा पनि हाम्राले चाहिँ अलिकति अब बढीमा बढी जुन चाहिँ महत्त्व पाएको छ भन्ने कुरा मैले पनि अलिकति महसुस गरेको छु। तर अब कहिलेकाहीँ यस्ता कमी कमीहरू हुन्छ र मैले अब यसपछिका दिनहरूमा होइन अब यो खेलकुदमा म रहौँ नरहौँ र त्यसपछि आउने नेतृत्वले जसले पनि होइन यस्ता यो प्रक्रियालाई रोक्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। तपाईँले भनेको स्पष्ट कुरा अब केही कमी कमजोरी हामीमा छन् नराजु।
जस्तो एकेनजी, एउटा कुरा यहाँनिर केही समय पहिले मात्रै मुख्यमन्त्री कप पनि हामीले सुदूरपश्चिममा एउटा सफल पार्यौँ, सफल रूपमा तपाईँहरूले त्यसलाई हेर्नु पनि भयो होइन, त्यसको आलोचना एकातिर भयो, टीका टिप्पणीहरू भयो होला नि, त्यो एउटा पाटो भयो, त्यसको समीक्षा गरौँला। तर एउटा कुरा भर्खरै मुख्यमन्त्री कपको जसरी हामीले हेऱ्यौँ त्यो खेलाडीहरू नै यतिखेर राष्ट्रिय खेलकुदमा भइरहँदा तिनको पर्फर्मेन्समा यहाँभन्दा बेटर भएको छ कि खस्केको छ?
स्पष्ट रूपमा त्यो भनेको मुख्यमन्त्री कप भनेको हाम्रो राष्ट्रिय खेलकुदको पहिला पूर्व सन्ध्याको एउटा अभ्यास गेम हो है। र त्यसपछि जुन किसिमको उनीहरूले त्यो अभ्यास गर्ने मौका पाए र स्पष्ट रूपमा हामी तपाईँलाई के भन्न चाहन्छौँ भन्दाखेरि त्यसपछि उनीहरूले आफ्नो प्रतिभा देखाउने चाहिँ एकदम काम गर्नुभएको छ र त्यतिखेरको भन्दा अलि राम्रो चाहिँ पर्फर्मेन्स दिनुभएको छ।
भने यसपछि आठौँ राष्ट्रिय खेलकुदमा सुदूरपश्चिमले राम्रै पदकहरू जित्छ होइन?
हामी यो कुरामा विश्वस्त छौँ, आशावादी पनि छौँ र यसपल्ट चाहिँ पहिलेको भन्दा सुदूरपश्चिमले चाहिँ शानदार प्रदर्शन गर्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, thank you so much एकेनजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। हस्, thank you so much. यतिखेर हामीसँग एकेन्द्र कुंवर हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। राष्ट्रिय खेलकुद परिषदका चाहिँ सदस्य, एकजना महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा म छोटो टाइम चेक र ब्रेकमा जान्छु, ब्रेकपछि फेरि कार्यक्रममा आउँछु।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्राली, हसनपुर, धनगढी, कैलाली।
यस्तो राम्रो टिभी थियो, खसेर डिस्प्ले नै फुट्यो, कामै नलाग्ने भयो। अब के गर्ने होला? फाल्दिनु पर्ला।
किन फाल्ने? डिस्प्ले अर्को चेन्ज गर्ने नि। त्यसका लागि त पानासोनिक इलेक्ट्रोनिक्स एन्ड रिपेयरिङ सेन्टरमा जाने। त्यहाँ त एलसिडी, एलइडी टिभीको डिस्प्ले त्यहाँबाट बनाउने। प्लाज्मा, एलइडी, एलसिडी टिभीको main board repairing, display panel repairing, software problem solution, backlight problem solution, plasma, LED, LCD टिभीको पार्ट्सहरू ग्यारेन्टीका साथ यहाँ पाइन्छन्। धनगढीमा एलसिडी एलइडीको डिस्प्लेको प्यानल पाइने एकमात्र विशेष ठाउँ। डिस्प्ले फुटेमा चिन्ता नलिनुहोस्, हामीसँग उपलब्ध छन्। चिप लेभलसम्मको काम पनि गरिन्छ। अनि याद गरौँ, अब तपाईहरूले बजारमा पुगिरहनु पर्दैन।
घरमै आएर पनि बनाउने व्यवस्था रहेको छ। Panasonic Electronics and Repairing Center, Trinagar Complex, Dhangadhi, कैलालीको ठिक अपोजिट साइड। प्रोप्राइटर विमल बिष्ट, 9848400976 र 091524751।
म हरिश्चन्द्र भूषाल, म भूमिका स्थान नगरपालिका अर्घाखाँचीमा सूचना अधिकारीको रूपमा अहिले काम गर्ने गर्दछु। केही वैदेशिक सहायता लिने स्थानीय तहहरू पनि छन्, जस्तै काठमाडौँ महानगरपालिका हुन सक्ला, हाम्रो पनि भोलिका दिनमा त्यो हिसाबले जान सक्ला भने त्यस्ता सार्वजनिक निकायहरूले वैदेशिक सहायता, ऋण, अनुदान, प्राविधिक सहयोग र सम्झौता के कस्तो अवस्थामा गरेका छन्, त्यसको विवरण के हो भन्ने लगायतका विभिन्न प्रगति विवरणहरू समेटिएको कुराहरू हाम्रो 20 प्रकारका सूचनाहरूमा उल्लेख गरिएको हुन्छ। हामी आगामी दिनमा पनि 3-3 महिनामा निरन्तर रूपमा चाहिँ सूचनालाई स्वतः प्रकाशन गर्दै लान्छौँ।
सूचना मागे पैना नागरिकन के अधिकार हो कलेसे सूचना दिना हरेक सार्वजनिक निकाय के दायित्व हो। नागरिक हुक्रे सूचना नै मंगले से फेन हरेक 3-3 महिना में 20 मेरिक सूचना प्रकाशन कर परत।
तबे मारे अपने ठाउँ के स्थानीय तह, स्कुल, स्वास्थ्य चौकी, कृषि सेवा केन्द्र जैसिन सार्वजनिक निकाय सूचना प्रकाशन करले बटै कि नै बुझ्ना, निगरानी करना ओ करले नै हुइटै कलेसे करक लाग सुझाव ओ प्रोत्साहन करके पारदर्शी तथा जवाबदेही समाज बनैना में सहयोग करी।
USAID के सहयोग में पारस्परिक जवाबदेहिता कार्यक्रमद्वारा जनहित के लाग जारी सन्देश।
जापानिज ब्रान्डका टोयोटा गाडीहरू हाइलक्स, रस, प्राडो, इनोभा, हाइस, इटोस, प्लाटिनम, लिभा, विश्वविख्यात ब्रान्ड टोयोटा, बलियो सेफ्टी गाडीहरू।
यी गाडीहरू अब हाम्रो सहर धनगढीबाट सुदूरपश्चिम प्रदेशकै एकमात्र आधिकारिक विक्रेता बसन्त क्लासिक अटोमोबाइल चटकपुरबाट बिक्री वितरण भइरहेको बेहोरा सम्पूर्ण ग्राहक महानुभावहरूमा जानकारी गराउँदछौँ। जुनसुकै ब्रान्डका पुराना गाडीहरूसँग एक्सचेन्जको व्यवस्था समेत गरिएको छ।
सेल्स, सर्भिस र स्पेयर पार्ट्सको सुविधा, अरूभन्दा फरक, सेफ्टी, बलियो, स्ट्रङ एक्सचेन्ज भ्याल्यु र आधुनिक सुविधा सम्पन्न।
बसन्त क्लासिक अटोमोबाइल्स, चटकपुर, धनगढी नेत्रालय अगाडि। मोबाइल 9848483114। इमेल basantagroup123@gmail.com।
आज सदा पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ र तातो बहसको हामी अन्त्य अन्त्यमा छौँ। खास गरी यतिखेर सुदूरपश्चिममा चाहिँ पोल्ट्री व्यवसायीहरू धराशायी हुने अवस्थामा छन् र पोल्ट्री व्यवसायीहरूले हार गुहार गर्दा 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 थाके नवराजी, अब हामी चाहिँ ताला लाउनु पर्ने कन्डिसनमा पुर्याइदियो सरकारले भन्ने कन्डिसनमा उहाँहरू पुग्नु भएको छ। उच्च अदालत दिपायलको एउटा इजलास महेन्द्रनगरले चाहिँ जसरी उहाँहरूलाई चाहिँ भनौँ न एउटा स्टे अर्डर दियो, तर त्यही स्टे अर्डरलाई लिएर अहिले पनि किन बाटो खुल्न सकेन त? किन यो चाहिँ बाधा अडचन यतिखेर अड्केको छ त? यसको निकास के हो त? किन सिडिओ साहबले यसको इनिसिएसन लिन सक्नु भएन त? यतिखेर हामीसँग अधिवक्ता प्रयाग दत्त भट्ट हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। भट्ट सर, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
तपाईँले वकालत गर्नुभयो, स्टे अर्डर ल्याउनु भयो, तर त्यो त बालुवामा पानी खनाएको जस्तो पनि भयो, हात्ती आयो हात्ती आयो फुस्सो जस्तो भयो, हल्ला खल्ला भयो, केही पनि भएन नि, किन हो यस्तो भएको?
अब यस्तो छ, हेर्नु, शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मान्यता हो। लोकतन्त्र भनेको विधिको शासनमा चल्ने हो। अब एउटा राष्ट्र सेवकले आफ्नो नैतिकता, आफ्नो आचरण, कानुनले चाहिँ दिएको दायित्वबाट विमुख हुन्छ भनेपछि अब के गर्ने?
कानुनी सर्वोच्चताको कुरा गर्ने हो भने न्यायालय भन्दा माथि कोही छ यो देशमा?
छैन।
अनि न्यायालयले गरेको स्टे अर्डरलाई नमान्ने भने त त्यो त कानुनको अवज्ञा, अदालतको अवहेलना भएन र भने तपाईँ के हेरेर बस्नु भएको छ त? तपाईँ अवहेलनाको मुद्दा अहिलेसम्म दर्ता पनि गर्नु भएको छैन प्रयागजी, तपाईँ खुट्टा कमाइरहनु भएको छैन।
त्यो त प्रोसेसमै छ। अब आज शनिबार भयो, हिजो शुक्रबार भयो, हिजोसम्म अब म सरकारी वकिलसँग छलफल गर्छु, म छोड्छु भनेर भन्नुभयो होइन। त्यो प्रमुख जिल्ला अधिकारीज्यूले पनि तपाईँ यो विवादमा नगर्नुहोस्, यसले चाहिँ धेरै अप्ठ्यारो हुन्छ, भोलि चाहिँ शासन पद्धति नै बदनाम हुन्छ भन्ने किसिमले पनि प्रमुख जिल्ला अधिकारीले चाहिँ भन्नुभयो डाक्टर साहबलाई। र डाक्टर साहबले के गर्नुभयो भने उहाँले न आफ्नो नैतिकता देखाउनु भयो, न उहाँले व्यवहार देखाउनु भयो, न उहाँले जिम्मेवार देखाउनु भयो के। अब मान्छेको के भनेपछि यस किसिममा पनि मान्छे हुने रहेछन् भने म त अचम्ममा छु।
तपाईँले बहस गरिरहँदा खास गरी यो स्टे अर्डरको आशय चाहिँ के हो मलाई भन्नुहोस् त ठ्याक्कै। अब
स्टे अर्डरको आशय के हो भनेपछि इन्भोइसमा बमोजिमका सामानहरू यो कानुनले चाहिँ प्रतिबन्ध लागेको कि छैन, त्यो सामानहरू छोडिदिनुहोस् भन्ने हो। त्यो चेक जाँच शब्दलाई उहाँले बनाउनु भएको छ। त्यो चेक जाँच भनेको इन्भोइस बमोजिमका सामान छन् कि छैनन् त्यहाँ भन्ने कुरा हो। 16 जो ट्रक छ, 16 ट्रकमा इन्भोइसमा जो अदालतमा पेश भएका इन्भोइस छन्, जो भारत सरकारले छोडेको भन्सारको कागज छ, त्यो अनुसारको सामान त्यसमा छ भने त्यो सामान तपाईँ छोड्नुहोस् भने।
तर छोड्नुहोस् भन्ने आदेश आयो, तर कार्यालयले छोड्न मानेन।
अब उहाँले चेक जाँच भनेको मतलब के हो भने त्यो ट्रकमा जस्तै 16 ट्रकमा चाहिँ त्यो भनेको सामान छ कि छैन, अदालतमा जुन आयोग पेश गरेको छ त्यो सामान छ कि छैन, त्यो सामान हो भने त्यो छोडिदिनुहोस् भने।
तर उहाँहरूले जुन आशय देखाउँदै हुनुहुन्छ नि यतिखेर, जस्तो उहाँहरूले स्वच्छताको प्रमाणपत्रको माग गर्दै हुनुहुन्छ, अब सुदूरपश्चिममा व्यवसाय गर्नलाई के वास्तवमै हामीले केन्द्रकै मुख धाउनु पर्ने हो कि वास्तवमै सुदूरपश्चिम वर्षौंदेखि एउटा पेलानमा परेको थियो, केही हदमा चाहिँ उद्योग धन्दा खोल्छौँ भनेर व्यवसायहरू लाग्नुभयो, तर त्यसलाई पनि आज धाराशाही पार्नेतर्फ सरकार लाग्यो। सरकारको भूमिका नै भएन, सिडिओ साहबले केही पनि गरिदिनु भएन, बल प्रयोग गरेर भए पनि यो चाहिँ अदालतको स्टे अर्डरलाई कार्यान्वयन गर्ने भने त प्रशासन नै होइन र भने।
अब त्यो अदालतको स्टे अर्डर त के छ भने अदालतले त भोलि अब आइतबार हुन्छ, भोलि हामी अदालतमा जान्छौँ, अदालतले भोलि चाहिँ झिकाउँछ, 1 वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जरिवाना समेत कानुनी व्यवस्था छ। अदालतको आदेश अवहेलना गरेपछि त्यो विषयमा हामी प्रोसेसमै छौँ, होइन। अब अदालतको प्रोसेसमा के छ भने हामी कहाँ एक त उच्च अदालत टाढा छ, यहाँ नजिक भइदिया भए पनि हामी त्यहाँ तुरुन्तै हुन्थ्यो, होइन। अब यो अदालतको प्रोसेसमा त हामी जान्छौँ नै, तर कुरा के हो भनेपछि विधिको शासन त मान्नु पर्यो नि। विधिको जब कानुन बमोजिम एउटा राष्ट्र सेवकले यस किसिमको चाहिँ नाङ्गो नाच हिँडिदियो हो भने त लोकतन्त्र कहाँ रह्यो र?
वास्तवमा विधिको शासन, कानुनी राज्य कुरा गर्ने भने कानुनी सर्वोच्चतालाई त हामीले मान्नु पर्यो नि त, अदालतको स्टे अर्डरलाई त हामीले मान्नु पर्यो नि त।
उहाँको पकेटबाट जाने पनि होइन, अदालतले भनेको छ इन्भोइस बमोजिमको सामान छोडिदियो भनेको छ सिधै।
तर यो त अलिकति तानाशाह नै भएन र भने, कर्मचारीको यो किसिमको तानाशाहले त कसरी व्यवसायले काम गर्न सक्ला नि त? अब व्यवसाय गर्न पनि भन्सारमा सबै प्रोसेस मिलाउनु पर्ने हुँदा हुँदा स्टे अर्डर ल्याएर पनि स्टे अर्डर पनि कार्यान्वयन हुँदैन भने त व्यापारीमा निराशा आउँछ कि आउँदैन अब?
त्यही त हो नि त। अब देशले त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर लगानी सम्मेलन गर्यो अस्ति है, उहाँको चाहिँ लगानी सम्मेलन गर्यो, लगानी सम्मेलन गरेको सरकारका कर्मचारीको हालत यो छ, के भन्नुहुन्छ त अब?
अनि यसरी विकास र समृद्धि कसरी सम्भव छ अधिवक्ताज्यू? यहाँले त जसरी हेरिरहनु भएको छ हरेक विषयवस्तुमाथि यहाँहरूलाई जानकार पनि हुनुहुन्छ, ज्ञान पनि छ तपाईँहरूलाई, विकास र समृद्धि खोज्या भने यसरी नै सम्भव हुन्छ त अब?
त्यही त भन्दैछु, अब सबै कुरा अदालतमा जाने हो र अदालतले ल्याउने हो भने त अब व्यापार नगरे पनि हुन्छ, व्यापारीहरूले अब सबै तालाबन्दी गरिदिए पनि हुन्छ। आज 16-17 दिन भइसक्यो ट्रकहरू थुनिया छन्, त्यो चाहिँ उनीहरूको दाना व्यवसाय मात्रै धराशायी होइनन्, त्यो दाना किनेर पोल्ट्री जसले कुखुरा पाल्छ तिनी पनि धराशायी हुने अवस्था आइसकेको छ।
होइन, यो त च्यानल नै हुन्छ नि, एउटा सर्कुलर हुन्छ नि त, यो सर्कलमा चल्ने चिज हो नि त, रोटेसन होला, एउटाले एउटा यो भनौँ न साइक्लिङ जस्तो एउटा केही न केही होला, एउटाले ल्याउने अर्कोलाई दिने, त्योभन्दा सानो पनि व्यापारीहरू होलान्। यो त भने त यो सर्कलमै सबै धराशायी हुने सम्भावना देखियो त अधिवक्ताज्यू अब।
त्यही त छ। अब प्रमुख जिल्ला अधिकारीज्यूले त डिजीसँग पनि कुरा गर्नुभयो होइन, त्यसपछि उहाँलाई डाक्टर साहबलाई के भन्यो भने अब डाक्टर साहबलाई सरकारी वकिल साहबले पनि के भन्यो, तपाईँ यो नरोक्नुहोस् है, तपाईँ छोडिदिनुहोस्, सरकारी वकिल साहबले पनि भनेको छ, अस्ति नै भनेको छ। उहाँ 12 बजीतिर सरकारी वकिल कहाँ जानुभएको छ, जिल्ला सरकारी वकिलसँग जानुभएको छ, उहाँले भन्दा चाहिँ नरोक्नुहोस् है, यो चाहिँ अदालतको आदेश मान्नुहोस् भनेर भनिसकेको छ। अब मान्नुहुन्न भने के गर्ने? कि त अब कोही भाटा कारवाही हुनु पर्यो, अब भाटा कारवाही गर्ने हो भने के त्यो भन्ने पनि अप्ठ्यारो
होइन, विधिको शासन चाहिँ भएन क्या। तपाईँलाई थाहा छ भारतमा मात्रै मोदीजी जो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ उहाँको प्लेन नै जसरी चेकिङ गर्नुभयो एउटा कर्मचारीले, उहाँलाई सिधै स्टे भनौँ न, उहाँलाई सिधै कारवाही पनि भयो, बर्खास्तै गरिदियो होइन। सरकारमा चाहिँ एउटा नियम चाहिँ हुनैपर्छ हेर्नुहोस् होइन, अदालतको निर्णय नमान्ने कर्मचारीलाई हामीले के सजाय दिन सक्छौँ भन्नुहोस् त अब?
अब त्यो अदालतले अब मानहानि बाहेक अरू विकल्प के छ? अब कि चाहिँ सरकारले चाहिँ तुरुन्तै भन्नु पर्यो, सरकारका सचिव मन्त्रीहरूले चाहिँ त्यो कुरा उहाँसम्म पनि पुगिसकेका छ, उनीहरूले गर्ने कुरा हुन् होइन। अब हामीले गर्ने भनेको चाहिँ अब अदालतमै फेरि मानहानिको मुद्दा दिने हो, अदालतको आदेश अवज्ञा गर्यो भनेर अब भोलि चाहिँ हामी दर्ता गर्छौँ होइन।
भोलि मानहानिको मुद्दा हाल्नुहुन्छ होइन?
भोलि जान्छौँ। अब उहाँले अब आजसम्म छोड्यो भने एउटा कुरा हो होइन, उहाँले अब बुझ्छु भनेर हिजो अस्तिसम्म हामीले चाहिँ अस्ति बन्द पनि भएको कारणले हामीले चाहिँ ल बुझ्नुहोस् न, तपाईँ बुझ्यो भने क्लियर हुनुहोस् हामीले भने हो। अब उहाँले बुझ्ने क्लियर हुने, उहाँले कानुन हातमा लिएर जानुपर्ने आवश्यकै छैन कि त्यो उहाँको एउटा नैतिक
स्टे अर्डरको आशय भने तत्काललाई रोकिएको सामानलाई चाहिँ छोडिदेऊ भन्ने नै हो नि होइन?
स्पष्ट लेखेकै छ नि, के भनेको छ भने तपाईँले यसरी यसरी सामान रोकेको देखियो, त्यो सामान रोक्नुपर्ने अवस्थाको थिएन होइन, र यो सामान चाहिँ यसरी चाहिँ इन्भोइस बमोजिमको सामान चेक जाँच गरी छोडिदिनु भनेर स्पष्टै छ नि।
भने उहाँले चेक जाँचकै त्यो बुँदालाई समातेर चाहिँ यतिखेर खेल्दै हुनुहुन्छ।
चेक जाँच भनेको के हो भने जस्तै 16वटा ट्रक छ नि, 16वटा ट्रकमा उहाँहरूले चाहिँ दाना पदार्थ भनेको छ कि कुखुराको दाना पदार्थ बाहेक अरू चिज पनि हुनसक्छ होइन। जस्तै भनौँ यो पशुजन्य पदार्थ छ भने त त्यो कागज चाहियो होइन, पशुजन्य पदार्थ बाहेकको सामान छोड भने हो, त्यो पशुजन्य पदार्थको परिभाषाभित्र पर्दैन दाना।
होइन, त्यो त खाद्यभित्र गयो नि त, दाना भयो, अन्न भयो, यिनीहरू त होइन खाद्य।
त्यही त, उहाँसँग मैले पनि फोन गर्दाखेरि डाक्टर साहबले के भन्नुभएको थियो भने मलाई, होइन त्यो हो भने त मैले मेरो क्वारेन्टाइनभित्रै पर्दैन, म त छोडिदिन्छु नि भन्नुभएको थियो।
तर उहाँ त अहिले बोलीबाट फर्किनु भयो।
दिन उहाँले त्यो भन्नुभयो। अब त्यसै सरकारी वकिल साहबमा जानुभयो, सरकारी वकिल साहबले पनि होइन त्यो चाहिँ तपाईँ आदेश मान्नुपर्छ, छोडिदिनुहोस् भने, छोड्नु भने छोडिदिनुहोस् भनेको छ। अब त्यो आदेशमा सबै कुराहरू चाहिँ लेख्दाखेरि त त्यो लामो
अब व्यापारीले पनि व्यापार गर्न आदेशै ल्याउनु पर्ने भयो, स्टे अर्डर नल्याएसम्म व्यापार गर्न नपाइने भयो। स्टे अर्डर पनि कार्यान्वयन नभएपछि त अब यो यसपछि त के भन्नु? अब सरकार पनि हेरेर बसेको छ, मुख्यमन्त्रीजी यहाँ हेरेर बस्नु भएको छ, यसको कुनै इनिसिएसन उहाँले लिनै सक्नु भएको छैन।
उहाँहरू दुई तिहाईको सरकार हो, दुई तिहाईको सरकारको मान्छे अब त्यस्तो हुन्छ भनेपछि के भन्ने त? दुई तिहाईको सरकारले अब यस्तै हो।
Thank you so much. धेरै धेरै धन्यवाद प्रयागजी, धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग प्रयाग दत्त भट्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ अधिवक्ता हुनुहुन्थ्यो। खास गरी पछिल्लो समय उहाँले स्टे अर्डर पनि लिएर आउनुभयो, तर स्टे अर्डर पनि यतिखेर अक्षरशः कार्यान्वयन भएन र अहिले पनि रोकिएका गाडीहरू छोड्न आलटाल गरेको छ यतिखेर क्वारेन्टाइन्सले। वास्तवमा यो परिस्थितिमा एउटा विडम्बना भन्नुपर्छ, व्यापारीले पनि स्टे अर्डर ल्याउनु पर्ने, व्यापार गर्न लगानी वातावरण बनाउनु पर्ने ठाउँमा स्टे अर्डर ल्याएर पनि व्यापार गर्न नपाउनु भनेको यो अत्यन्त विडम्बनाको विषय हो। योतिर सम्बन्धित सबै सरोकारवाला निकायको ध्यान जाओस् र किनभने व्यवसाय गर्ने कुरामा चाहिँ जस्तो अदालतले गरेको स्टे अर्डरलाई तत्काल कार्यान्वयन गर्न पनि सबै पक्ष, खास गरी सिडिओ साहब, त्यसै गरी मुख्यमन्त्री लगायतका मन्त्रीज्यूहरूले पनि एकपटक बोलिदिँदा हुन्थ्यो कि। र यहाँका मान्यज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यस विषयमा तपाईँहरू गम्भीर बन्नुहोस् र व्यवसायलाई धराशायी होइन प्रोत्साहन गर्नुहोस्। मैले बेला बखत भनिरहेको छु, व्यवसायलाई चाहिँ हामीले एउटा लगानी मैत्री वातावरण बनाउनुपर्छ। सब सरकारले पनि भनिरहेको छ, देश तथा विदेशबाट ठूलो संख्यामा चाहिँ लगानी भित्र्याउनुपर्छ। वास्तवमा यो कागजमा सीमित र भाषणमा मात्रै सीमित नहोस्, अक्षरशः एउटा व्यवहारमा पनि कार्यान्वयन होस्, तपाईँहरूले देखिसक्नु भएको छ। यति भन्दै आजको तातो बहसको निर्धारित समय सकियो। सुनिदिनु भयो यहाँहरू सबैलाई म विशेष धन्यवाद दिँदै कार्यक्रमबाट म पनि बिदा माग्छु। हवस्, नमस्कार।